उहाँहरूले सहयोग गर्दै म बाँच्छु भन्ने आदर छ। उहाँहरूलाई धेरै धन्यवाद हुन्छ।
तपाईँलाई निकै पीडा भइरहेको छ।
हजुर,
के भन्नु छ तपाईँलाई हामीसँग?
मलाई बाँच्न मन लागिरहेछ।
हजुर
मलाई हजुरहरूले सहयोग गर्दै हुन्थ्यो।
के हजुरले भन्यो भने अमेरिकाबाट दाजुभाइले सहयोग गर भनेर उहाँहरूलाई मुरी मुरी धन्यवाद मेरो लागि।
हजुर
किनकि उहाँहरूले पनि सोध्नु भयो भने त नेपाली जनता हो भनेर होइन, मेरो मन पनि प्रसन्न भयो क्या।
हजुर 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 हजुर। ए बाबु बस्नु बस्नु बा, ए बाजे। संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको वनस्थली स्थित खरिबोटमा रहेको यो मदर्स ब्याङ्केटको प्राङ्गणमा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। सदाझैँ आज पनि हामी तपाईँहरूलाई नियमित रूपमा हामीले सञ्चालन गरिरहेको निशुल्क खाना वितरण अभियानतिर जोड्ने कोसिस गरेका छौँ। 15-16 दिन अगाडिदेखि गलबन्दी रोधीघर सामाखुसी काठमाडौँको महान अभियान र मदर्स ब्याङ्केट वनस्थली खरिबोटको व्यवस्थापनमा सञ्चालित यो निशुल्क खाना वितरण अभियानका आजका दृश्यहरू तपाईहरूको बीचमा पस्किने कोसिस गरेका छौँ। हामीलाई आशा र विश्वास छ कि आजको हाम्रो यो भिडियोलाई पनि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ र धेरैभन्दा धेरै ग्रुपमा सेयर गरेर हामीलाई माया गरिदिनुहुनेछ। अनि त्यस्तै गलबन्दी रोधीघरको युट्युब च्यानललाई सब्सक्राइब गरेर सामाजिक कामप्रतिको हाम्रो इमान्दारितालाई अझै माथि उचाइमा पुर्याउनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। दर्शकवृन्द, यसर्थ हामीले आज 17औं दिनको यात्रा तय गर्दैछौँ र 17औं दिनको यात्राको सुरुवातको क्रममा तपाईँहरूसँग म प्रत्यक्ष कुराकानी गरिरहेको छु। नियमित रूपमा जब यो कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर नेपालमा भित्रियो, त्यो भित्रिसकेपछि नेपाल सरकारले नेपालको परिवेशलाई हेरेर विभिन्न ठाउँमा लकडाउनको स्थिति सृजना गरायो, लकडाउनको घोषणा गर्यो। त्यो लकडाउन घोषणा गरिसकेपछि हामीले स्पेसल्ली काठमाडौँ, भक्तपुर र ललितपुर यो उपत्यकामा पनि लकडाउन भएपछि हामीले धेरै अध्ययन खोज गऱ्यौँ कि मान्छे रोगले त यसै मरिरहेका हुनुहुन्छ, रोगले यसै मान्छेलाई सङ्क्रमित बनाएको छ, थला पारेको छ, तर भोकले मानिसहरू के कस्तो स्थितिमा हुनुहुन्छ भनेर हामीले अध्ययन गर्दा सडक मानव र विपन्न मजदुरहरूको स्थिति अत्यन्तै दयनीय पायौँ। हामीले त्यो स्थितिलाई बुझेर करिब आजभन्दा 17 दिन अगाडिबाट यो बृहत अभियानको थालनी गरेका थियौँ र आज हामी 17औं दिनको यात्रामा तपाईहरूलाई जोड्दैछौँ। यसर्थ दर्शकवृन्द, हाम्रो यो महान अभियानलाई संसारभरिबाट साथ सपोर्ट र माया ममता तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू र सहयोगी मनमुटुहरूले गरिरहनु भएको छ। यसप्रति हामी तपाईँहरू समक्ष हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। यसर्थ दर्शकवृन्द, हाम्रा भोलिन्टियर साथीहरू जो हाम्रो नियमित स्वयंसेवकको रूपमा खटिरहनु भएको छ, यति बेला उहाँ सम्पूर्ण भोलिन्टियर स्वयंसेवक साथीहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, जसले यो कोरोना महामारीको अत्यन्तै संवेदनशील घडीमा आफ्नो परिवार, आफ्ना बालबच्चा र आफ्नो जीवनको कुनै प्रवाह नगरिकन सडक मानव र विपन्न मजदुरहरूको सेवामा आफूलाई तल्लीन राखिरहनु भएको छ। यस्ता सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने ती स्वयंसेवक भोलिन्टियर साथीहरूप्रति पनि हामी नमन गर्न चाहन्छौँ र संसारभरिबाट हामीलाई साथ सपोर्ट सहयोग र माया ममता दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हामी नमन नगरिकन धन्यवाद नदिकन बस्नै सक्दैनौँ। यसर्थ दर्शकवृन्द, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूप्रति पुनः एकचोटि धन्यवाद व्यक्त गर्दै दर्शकवृन्द, आजको कार्यक्रमको रुटिन कस्तो छ र कसले आजको कार्यक्रमको स्पोन्सर गरेको छ यो कुराको तपाईहरूलाई विस्तृत विवरण व्यक्त गर्न चाहन्छु अथवा जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, तपाईहरूलाई थाहा छ कि धेरै मनमुटुहरूले विश्वभरिबाट हाम्रो यो अभियानलाई प्रत्यक्ष हेरिरहनु भएको छ। धेरै सहयोगी मनमुटुहरूले हाम्रो यो अत्यन्तै दत्तचित्त र इमान्दारितापूर्वक गरिएको कामको प्रशंसा गरिरहनु भएको छ। गलबन्दी रोधीघरको युट्युब च्यानलमा हामीलाई हौसला र ऊर्जा प्रदान गरिरहनु भएको छ। यसर्थ यसरी हामीलाई हौसला र ऊर्जा प्रदान गर्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र आज स्पेसल्ली दर्शकवृन्द, आजको हाम्रो यो खानाको स्पोन्सर गरिदिनु हुने आदरणीय व्यक्तित्व हुनुहुन्छ हामीसँग। यति बेला उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, मैले अघि भनिसकेँ कि आज हाम्रो यो सिङ्गो खानाको व्यवस्था गरिदिनु हुने नेपालको लमजुङ जिल्ला दोर्ती गाउँपालिका 2 नम्बर वडा स्थायी घर हुनुभएका र हाल अमेरिकामा रोजगारीको सिलसिलामा करिब 10 वर्षदेखि रहनुभएका सागर कुँवर, जो अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, अमेरिकामा रहेर पनि आफूलाई सामाजिक काममा अत्यन्तै क्रियाशील गराउनुभएका सागर कुँवर जो आदरणीय व्यक्तित्व, उहाँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र सागर कुँवरले नै आजको हाम्रो यस कार्यक्रमको आजको हाम्रो सम्पूर्ण खानाको व्यवस्थापन गर्नुभएको छ। सागर कुँवर र राजन कुँवर अमेरिका निवासी, हाल अमेरिका निवासी, उहाँहरू दुवैजना आदरणीय समाजसेवी व्यक्तित्वहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, मैले भने आजको हाम्रो खानाको व्यवस्थापन टोटल खर्चको जिम्मेदारी नेपालको लमजुङ जिल्ला स्थायी घर भई लमजुङ जिल्ला दोर्दी गाउँपालिका 2 नम्बर वडा स्थायी घर भई हाल अमेरिकामा रहनुभएका सागर कुँवर र राजन कुँवरले हामीलाई यो आजको खानाको स्पोन्सर गर्नुभएको छ। उहाँले हामीलाई भन्नुभएको थियो कि हाम्री ममतामयी माता स्वर्गीय हरिमाया कुँवरको नाममा हामी आज कति लाग्छ टोटल खर्च यो एक दिनको हामी बेहोर्नेछौँ, तपाईँ चिन्ता नलिनु, सडक मानव र विपन्न मजदुरहरूलाई राम्रोसँग मासु र भात पेटभरि खुवाइदिनुहोस् यो आजको दिनमा भनेर हामीलाई यही शब्द बताउनु भएको थियो। दर्शकवृन्द, मेरो आदरणीय दिदी सागर कुँवर र राजन कुँवरकी ममतामयी माता स्वर्गीय हरिमाया कुँवरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दर्शकवृन्द, आजको खानाको कार्यक्रम उहाँकै नाममा स्पोन्सर गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोगी यो दुःखको घडीमा सहयोग गरिदिनु हुने सागर कुँवर र राजन कुँवर दुई दाजुभाइ, जसले समाजसेवाको निमित्त आफूलाई यो उमेरसम्म गाउँदेखि अमेरिकासम्म पनि अत्यन्तै उत्कृष्ट एउटा समाजसेवाको भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँहरूको यो समाजसेवामा लाग्ने कर्म सधैँभरि यत्तिकै जागृत भइरहोस् र मनमा उत्साह बढिरहोस्, यो शुभकामना पनि दिन चाहन्छौँ। दर्शकवृन्द, आजको खानामा हामीले दाल भात र मासुको व्यवस्था गरेका छौँ र उहाँकै निर्देशन सागर कुँवर र राजन कुँवरकै निर्देशनको आधारमा हामीले आजको खानाको रुटिन बनाएका थियौँ, आजको खानाको व्यवस्थापन गरेका थियौँ। उहाँहरू दुवैजना दाजुभाइ समाजसेवी सागर कुँवर र राजन कुँवर प्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र यसरी नै अन्य जति पनि दर्शक महानुभावहरूले सहयोग गरिरहनु भएको छ उहाँहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यसर्थ दर्शकवृन्द, हामीलाई निरन्तर रूपमा साथ सहयोग र सपोर्ट गर्ने आम तपाईँ सम्पूर्ण सहयोगी मनमुटुहरूको अब कमी भएको छैन र धेरै सहयोगी मनमुटुहरूले हामीलाई सहयोग जारी राखिरहनु भएको छ। यो विपदको घडीमा जबसम्म यो लकडाउनको स्थितिको अन्त्य हुँदैन र नेपाल एउटा सहज परिवेशमा जाँदैन तबसम्म हामीले यो निशुल्क खाना वितरण अभियान जुन सडक मानव र विपन्न मजदुरहरूको लागि सञ्चालन गरिरहेका छौँ, यो अभियान हाम्रो जारी रहनेछ। यो अवधिसम्म जति पनि सहयोगी मनमुटुहरूले हामीलाई हौसला दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, सहयोग गर्ने प्रतिबद्धता पनि जनाइरहनु भएको छ, उहाँहरूप्रति हामी उच्च सम्मान टक्र्याउन चाहन्छौँ जसले सडक मानवलाई नयाँ जीवन दिनुभएको छ, जसले भोको पेटमा गाँस भर्ने काम गर्नुभएको छ। यसर्थ दर्शकवृन्द, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामी त एउटा माध्यम मात्रै बनिदिएका छौँ कि सडक मानव र विपन्न मजदुरको सेवा गर्ने यो सौभाग्य तपाईहरुले जुराइदिनु भएको छ। यसर्थ तपाईहरुलाई धन्यवाद नदिइरहन हामी कहाँ सक्छौँ र। यसर्थ दर्शकवृन्द, हामी अत्यन्तै उत्साही छौँ। आजको स्पोन्सर जसरी सागर कुँवर र राजन कुँवरले अमेरिकाबाट उहाँकी ममतामयी माता स्वर्गीय माता हरिमाया कुँवरको नाममा जसरी बोल्नुभयो त्यसले हामीलाई थप ऊर्जा पैदा भयो। किनकि उहाँले भन्नुभयो सडक तिमीहरूले खाना खुवाउने सडक मानव र विपन्न मजदुरहरूलाई कुनै पनि चिजको अभाव नहोस्, आजको दिनमा जति पनि लाग्छ हामी हाम्रो तर्फबाट बेहोर्छौँ, यसरी हामीलाई हौसला प्रदान गर्नुभएको थियो। यसर्थ दुवै सहयोगी जो समाजसेवी आदरणीय व्यक्तित्व हुनुहुन्छ सागर कुँवर र राजन कुँवर, उहाँहरू दुवैजनालाई भगवानले सधैँ सधैँ उच्च स्थानमा राखिरहन्, यही शुभकामना उहाँहरूप्रति व्यक्त गर्दै दर्शकवृन्द, अब भने हामी आजको दृश्य के भइरहेको छ र हाम्रो भोलिन्टियर टिम के गरिरहेको छ त्यतातिर तपाईहरुलाई जोड्न चाहन्छु।
दर्शकवृन्द, आज पनि हामीले मासुको व्यवस्था गरेका छौँ। सडक मानव र विपन्न मजदुरहरूको लागि यो तयार पारिएको खाना हो। देखिरहनु भएको छ यो दृश्यमा भात पनि पाकिसकेको छ, मासु पनि पाकिसकेको छ र दाल पनि पाकिसकेको छ। दर्शकवृन्द, देखिरहनु भएको छ। हामीले तेलको तड्का छानेका छौँ, देखिरहनु भएको छ। आज यति बेला भने प्याकिङको काम सकिएको छ। दर्शकवृन्द, खाना आज हामीले धेरै तयारी बनाएर प्याकिङ गरिसकेका छौँ। यो खाना प्याकिङ भएको दृश्य तपाईहरुको बीचमा देखाउँ। यति बेला भने खाना लोड भइसकेको छ। सम्पूर्ण खानाहरू हामीले लोड गरिसकेका छौँ गाडीमा। दर्शकवृन्द, देखिरहनु भएको छ हाम्रो भोलिन्टियर साथीहरूले खाना गाडीमा लोड गरेको दृश्य हो यो। हाम्रा भोलिन्टियर साथीहरूले खाना गाडीमा लोड गर्नुभएको यो दृश्य हामीले देखायौँ। सम्पूर्ण खाना लोड भइसकेको छ र हाम्रो गाडी अब हिँड्ने तयारीमा छ भोलिन्टियर साथीहरू सहित। दर्शकवृन्द, यति बेला भने हामी काठमाडौँको बसन्तपुरमा आइपुगेका छौँ। यो दृश्य हामी सधैँ सधैँ यो ठाउँमा खाना वितरण गर्ने ठाउँ हो, जहाँ सडक मानव र विपन्न मजदुरहरू पङ्क्तिबद्ध रूपमा खानाको लागि प्रतीक्षा गरिरहनु भएको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ धेरै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ। दर्शकवृन्द, यो धेरै देखिरहनु भएको छ, निकै लामबद्ध हुनुभएको छ। यो दृश्य हामीले देखाएका छौँ तपाईहरुलाई। यो दृश्य हो बसन्तपुर मन्दिर परिसरको यो ठुलो प्राङ्गणको दृश्य तपाईहरुको बीचमा पस्किएका छौँ। दर्शकवृन्द, यो दृश्य देख्नुभएको छ। सडक मानव र विपन्न मजदुरहरू पङ्क्तिबद्ध रूपमा लाइनमा बसिरहनु भएको छ खानाको लागि। निकै खचाखच हुनुहुन्छ उहाँहरू। हाम्रा भोलिन्टियर साथीहरू लाइनमा मिलाउँदै हुनुहुन्छ। त्यहाँ सडक मानव र विपन्न मजदुरहरू जहाँ धेरै हुनुहुन्छ यो ठाउँमा देखिरहनु भएको छ। यो दृश्य तपाईहरुले धेरै खानाको प्रतीक्षा गरेर बसिरहनु भएको छ। हाम्रा भोलिन्टियर साथीहरू पानी बाँड्ने तयारी पनि गर्दै हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ हाम्रो गाडीबाट खानाहरू पानीहरू झारिरहेका छौँ। यहाँ धेरै धेरै धेरैजना मानिस हुनुहुन्छ। निकै गाह्रो छ, निकै कठिनाइ छ, निकै कठिनाइ छ यो ठाउँमा। दर्शकवृन्द, यो दृश्य तपाईहरुको बीचमा हामीले पस्किएका छौँ। यो काठमाडौँको बसन्तपुर स्थित यो मन्दिर परिसरको दृश्य हो। यो धेरै हुनुहुन्छ सडक मानव र विपन्न मजदुरहरू यो ठाउँमा। हाम्रा भोलिन्टियर साथीहरू निकै मेहनतका साथ खटिरहनु भएको दृश्य हामीले देख्न पाउँछौँ। यो ठाउँमा निकै साना बालबालिकाहरू पनि जुटिरहनु भएको छ। खानामा निकै धेरै लामबद्ध तरिकाले लाइनमा बसिरहनु भएको दृश्य देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हाम्रो देखिरहनु भएको छ गाडीमा हामीले पानी त वितरण गर्दैछौँ। खाना गाडीमा तयारी अवस्थामा छ। धेरै सडक मानव र विपन्न मजदुरहरू यो ठाउँमा हुनुहुन्छ। हामी अत्यन्तै दुखित छौँ उहाँहरूको अनुहार हेर्दा निकै पीडा छ उहाँहरूमा। खानाको कुनै व्यवस्था छैन, न सरकारले हेर्छ न कसैले यहाँ सहयोग गर्छ यो समुदायलाई। यो निःशुल्क रूपमा हामीले आज 17औं दिनको यात्रा उहाँहरूको लागि निःशुल्क खाना बाँडिने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, आजको खानाको टोटल जिम्मा लिनुभएको थियो अमेरिकामा बस्ने आदरणीय समाजसेवी सागर कुँवर र राजन कुँवरले उहाँहरू दुवैजना आदरणीय व्यक्तित्वहरूले आजको हाम्रो खानाको टोटल जिम्मा लिनुभएको थियो। उहाँको ममतामयी माता हरिमाया कुँवरको नाममा उहाँहरूले आज जस्ताको तस्तै खुवाउनुहोस् है, हामी जे भन्छौँ त्यही भन्नुभएको थियो र आज हामीले उहाँहरूलाई मासु भात र दाल खुवाएका छौँ। आजको सिङ्गो बिलको जिम्मा टोटल दिनभरिको आजको खर्चको जिम्मा लिनुभएको थियो। स्थायी ठेगाना लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 2 घर भई हाल अमेरिकामा रहनुहुने आदरणीय समाजसेवी सागर कुँवर र राजन कुँवरले उहाँको ममतामयी माता हरिमाया कुँवरको नाममा, स्वर्गीय हरिमाया कुँवरको नाममा आदरणीय व्यक्तित्व उहाँहरू दुवैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु र स्वर्गीय माता हरिमाया कुँवरप्रति हार्दिक श्रद्धाञ्जली पनि हामी व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ, हाम्रा भलन्टियर साथीहरू खाना बाँडिरहनु भएको छ। धेरै सडक मानव र विपन्न मजदुरहरू यो ठाउँमा खाना खान लामबद्ध भइरहनु भएको छ। देख्नुहुन्छ यो फोटो आफै, यो पिक्चर भिडियो आफै बोल्छ, हामीले भनिरहनै पर्दैन। नियमित रूपमा हामीले खाना खुवाइरहेका छौँ। यो ठाउँमा धेरै सडक मानव र विपन्न मजदुरहरू यो ठाउँमा हुनुहुन्छ। निकै दयनीय र दर्दनाक छ उहाँहरूको पीडा र कथाहरू उहाँहरूको मुखबाट सुन्दा सबैको मन पग्लिएर आउँछ, तर बाध्यता के गर्नु, उहाँहरूको न घर छ न छानो न उहाँहरूको बस्ने ठाउँ छ। दर्शकवृन्द, अत्यन्तै पीडा, यो लकडाउन पछिको पीडाले उहाँहरू निकै दुखित हुनुहुन्छ। देखिरहनु भएको छ साना बाबु नानीहरू पनि खानामा लाइनमा बसिरहनु भएको छ खानाको लागि। यो दृश्य हामीले देखाएका थियौँ। बसन्तपुर स्थित मन्दिर परिसरको दृश्य देखिरहनु भएको छ। दर्शकवृन्द, यो बसन्तपुरकै स्पोट हो जहाँ हामीले नियमित रूपमा खाना बाँडिरहेका छौँ। हाम्रा भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ। हामीले आज 17औं दिनको यात्रा सम्पन्न गरेका छौँ। सडक मानव र विपन्न मजदुरहरूको खानाको लागि उहाँहरूको स्थिति देखिरहनु भएको छ। निकै दयनीय, दर्दनाक र पीडाको स्थिति छ उहाँहरूको। यहाँ धेरै दुःख पोखिरहनु भएको छ हाम्रो लागि जनमानसहरूले। उहाँहरूको खानेकुरा केही छैन, उहाँहरूका पीडाहरू थुप्रै छन्। बिरामी हुँदा उहाँहरूलाई उपचारको व्यवस्था कसैले गर्न सक्दैनन्। यस्तो दयनीय अवस्थामा छ। दर्शकवृन्द, आज भने हामीले उहाँहरूलाई मासु र सहितको खानाको व्यवस्था गरेका थियौँ। आज यो बसन्तपुरको दृश्य हामीले देखाइरहेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई जसले आजको खानेकुराको स्पोन्सर गर्नुभएको थियो। दर्शकवृन्द, देखिरहनु भएको छ निकै पीडाले भरिएका अनुहारहरू तपाईँहरूको सामु हामीले पस्किएका छौँ। अत्यन्तै करुणाले भरिएका दृश्यहरू छन्। दर्शकवृन्द, देखिरहनु भएको छ यो दृश्य पनि त्यही बसन्तपुर मन्दिर परिसरको दृश्य हो। धेरै सडक मानव र विपन्न मजदुरहरूले खाना लिएर कोही उठिसक्नु भएको छ, कोही लिने क्रम जारी छ। दर्शकवृन्द, यो दृश्य हामीले कैद गरेका थियौँ काठमाडौँको बसन्तपुरमा, जहाँ हामीले नियमित रूपमा खाना बाँडिरहेका छौँ। दर्शकवृन्द, यहाँ पनि देखिरहनु भएको छ जो सडक मानव र विपन्न मजदुरहरू मन्दिरको पेटीमा बसेर खाना खाइरहेको दृश्य तपाईँहरूले देख्नु भएको छ।
दर्शकवृन्द, जसले आफ्नी ममतामयी स्वर्गीय माता हरिमाया कुँवरको नाममा आजको टोटल बिल हामीलाई पेमेन्ट गर्नुभएको थियो, उहाँ समाजसेवी दुवैजना दाजुभाइ आदरणीय व्यक्तित्व, निकै पूजनीय समाजसेवी व्यक्तित्व सागर कुँवर र राजन कुँवरलाई हामी आजको यो बसाइबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आज भने हामी थोरै यहाँका जनमानससँग यहाँको गुनासो के छ, वास्तविक स्थिति के छ, उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ आजको हाम्रो बसाइमा।
हजुर धन्यवाद, हजुरहरूले मासु भात खुवाउनु भयो, शुभ शनिबार होइन, राम्रो हामीलाई कसले खुवाउनु भएको थियो उहाँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर,
हजुर भन्नु न,
हामीले नियमित रूपमा खाना खुवाइरहेका छौँ, कस्तो लागिरहेछ तपाईँलाई?
खुवाउनु होइन हजुर, खुसी लागेको छ, खुसी लागेको छ। यस्ता बाबुआमाले खुवाउँदैन नि, काठमाडौँमै बेपत्ता भएर हिँडिरहेछ, यिनीहरूले खुवाउँछ, यिनी राज्यले खुवाउँछ।
आज हामीले मासु र भात खुवाएका छौँ। हाम्रो यो आजको चाहिँ टोटल यो मासु दाल भात मासुको व्यवस्था अमेरिका निवासी सागर कुँवर र राजन कुँवर समाजसेवी हुनुहुन्छ, उहाँहरूले गर्नुभएको थियो। के भन्न चाहनुहुन्छ उहाँ दुवैजनालाई?
उहाँलाई धन्यवाद। यसरी नै मानवीय व्यवहार गरौँ, त्यो ढुङ्गामा पैसा चढाएर होइन, मानवलाई चिन्न पर्यो है कि होइन भन्नु न।
हजुर हजुर,
मानव सेवा गरौँ त्यही भन्ने चाहन्छु हजुर। म अरू के भन्ने त होइन, हो कि होइन? उहाँहरूले धेरै राम्रो कुरो गर्नु, किनभने मासु भात खानु भनेको काठमाडौँमा अहिले लकडाउनमा धेरै समस्या पर्छ। हेर्नुहोस्, होटलमा पनि 100 रुपियाँ 150 रुपियाँ लिन्छ, तर हामीले खायो, हाम्रो आत्मा बुझ्यो होइन, उहाँको लागि धेरै धेरै
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हजुर।
दर्शकवृन्द, अमेरिका यति बेला अमेरिका निवासी आदरणीय समाजसेवी सागर कुँवर र राजन कुँवर, जसले उहाँकी स्वर्गीय ममतामयी माताको यो सम्झनामा आजको दाल भात र मासुको व्यवस्थासहित सडक मानव र विपन्न मजदुरहरूलाई खुवाइदिनु भनेर हामीसँग भन्नुभएको थियो। उहाँहरूको नाममा उहाँहरू दुवैजनालाई देखिसक्नुभयो, हामी सम्मान व्यक्त गर्न चाहन्छौँ यो सहयोगको लागि। यति बेला राज्य छ तर यी विपन्न मजदुर र सडक मानवको लागि राज्य छैन। दर्शकवृन्द, यो सत्ताको लागि मात्रै राज्य छ तर जनताको लागि राज्य छैन। यसर्थ यस्तो जटिल र कठिन परिवेशमा सडक मानव र विपन्न मजदुरहरूको सेवाको निमित्त गलबन्दी रोधीघर सामाखुसी काठमाडौँ र मदर्स ब्याङ्केट खरिबोट वनस्थलीले यो जोखिमपूर्ण कदम हामीले उठाएका छौँ र आज हामीले 17औं दिनको यात्रा सम्पन्न गरेका छौँ। फेरि यहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। हाम्रा हजुर,
तपाईँहरूले खुवाउनु भयो, देशले अब खुवाउनु भएछ।
यो राज्यले खुवाएको छैन।
ए ल हस् हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, संसारभरिबाट जनताको गुनासो तपाईँले हेरिसक्नु भएको छ। जनताहरू यति बेला निकै आक्रोशित छन्। राज्यले गर्नुपर्ने जिम्मेदारी यति बेला निभाएको छैन। सडक मानव र विपन्न मजदुरहरू सडकमा भोक भोकै मर्ने स्थिति सिर्जना भएको छ। यस्तो विषम र जटिल परिस्थितिमा गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले यो अभियान सञ्चालन गरेको छ र आज हामीले 17औं दिनको यात्रा सम्पन्न गरेका छौँ। यो 17औं दिनको यात्रामा लमजुङ स्थायी घर भई हाल अमेरिकामा रोजगारीको सिलसिलामा पुग्नुभएका आदरणीय समाजसेवी व्यक्तित्वहरू सागर कुँवर र राजन कुँवरले उहाँकी ममतामयी माता स्वर्गीय हरिमाया कुँवरको नाममा यो आजको खानाको सम्पूर्ण जिम्मेदारी लिइदिनु भएको थियो। उहाँहरू दुवैजना समाजसेवी सहयोगी मनमुटुप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँ थोरै कुराकानी गर्न खोजिरहनु भएको छ। पहिला दिदीसँग गर्छु है। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते।
अनि आरामै हुनुहुन्छ?
हजुर,
के गर्नुहुन्छ यहाँ काठमाडौँमा?
म यतिकै बेच गाडी हौ। सबैको त तपाईँले दुःख गर्नुभयो, खान दिनुभयो, बस्न दिनुभयो होइन, खाना लिएर आउनुहुन्छ, बानो हुन्छ, अनि त्यो बिरामीलाई चाहिँ हेर्नु पर्दैन? यो सरकारले दिनुहुन्छ कि तपाईँहरूले गर्नुहुन्छ भन्नु त?
यो
मिडिया कमाउने मात्र कि भाषण मात्र गर्ने ल भन्नु त तपाईँ?
हामीले नियमित रूपमा 200
हेर्नु न, तपाईँ त्यो काली मन्दिरमा हेर्न जानु, एउटा मान्छे छटपटेर मर्न लाग्यो, एकजना मेरो जेठाजु पर्ने मरेर गयो, अर्को एकजना पनि छ, त्यो पनि यहीँ भोक भोकै मर्ने, उसलाई चाहिँ केही छैन।
तपाईँहरूलाई सधैँ हामीले नियमित रूपमा खाना ल्याएर खुवाइरहेका छौँ।
खाना खान्थ्यो भन्दैमै हुँदैन नि, अलिकति त्यो अलिकति उपचार मलाई केही नै होइन, ऊ त्यो बिरामीलाई उपचार गरिदिनु पर्यो।
तपाईँलाई के दिन पर्यो? हामीले के दिन पर्यो? हामीले उपचार गरिदिनु पर्यो। ए त्यो ठिक छ, त्यसो भए हामी यहाँको हामी तपाईँलाई ठिक छ त्यहाँ जाउँला।
एकछिन त्यहाँ हिँड्नु न त नि,
हामी तपाईँलाई यो जुन गुनासो तपाईँले राख्नुभयो, हामी संसारभरि हाम्रा दर्शकहरू हेरिरहनु भएको छ, उहाँ दर्शकहरूको लागि तपाईँको गुनासो राखिदिनेछौँ।
हामीलाई त केही छैन।
किनकि यो राज्यले गर्नुपर्ने काम थियो। हामी राज्य होइनौँ, हामी एउटा सामाजिक संस्था हौँ।
होइन, सरकारले गर्न पनि हो, सरकारले गर्न सकेन, तपाईँहरूले गर्नुभयो, हेल्प गर्नुभयो, त्यसको लागि शुभकामना।
हजुर, हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, देखिसक्नु भएको छ सडक मानव र विपन्न मजदुरहरू मन्दिरमा कसरी आफ्नो भोक भोकै र रोगले कसरी मरिरहेका छन्। अहिलेको राज्य यो राज्य मात्रैको नाम छ जसले जनताको दुःखसँग कहिल्यै पनि सरोकार राखेन, कुर्सीको लडाइँलाई मात्रै उसले पहिलो प्राथमिकता राख्यो। यस्तो दया, यस्तो दुःखद कुरा, यस्तो पीडादायी कुरा तपाईँहरूको बिचमा पस्किएका छौँ। दर्शकवृन्द, यो अत्यन्तै दुःखद कुरा छ। अब यहाँसँग थोरै कुराकानी गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर,
हजुर चाहिँ के गर्नुहुन्छ यहाँ?
अहिले बेरोजगार भन्नु पऱ्यो।
काम छैन तपाईँको?
हजुर,
हामीले नियमित रूपमा खाना खुवाइरहेका छौँ। आज हामीले 17औं दिनको यात्रा सम्पन्न गऱ्यौँ। 17 दिनसम्म हामीले करिब 250 जनाको हाराहारीमा सधैँ खाना खुवाउँछौँ। तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम ठिक।
हो, के भन्न चाहनुहुन्छ?
17 दिनमा 17 दिन म छाक छोडेको छैन।
हजुर हजुर,
हस्, नियमित रूपमा म छु।
हाम्रो यो हामीलाई देश विदेशबाट धेरै सहयोगी मनहरूले यहाँ यसरी खाना लैदिनुहोस्, यहाँ यसरी भन्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अघि हजुरले भन्यो भने अमेरिकाबाट दाजुभाइले सहयोग गर भनेर उहाँहरूलाई मुरी मुरी धन्यवाद मेरो लागि,
हजुर हजुर हजुर
किनकि उहाँहरूले पनि सोध्नुभयो भने त नेपाली जनता हो भनेर होइन, मेरो मन पनि प्रसन्न भयो क्या,
हजुर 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 हजुर।
मलाई खुसी लाग्यो।
अरू केही छ तपाईँको गुनासो भनी भन्नुहोस्।
गुनासो के गर्ने, राजनीतिमा हामी घुस्न सक्दैन होइन, के भन्नु।
हस् त, धन्यवाद छ यहाँलाई।
अनि केपी ओली, प्रचण्ड, माधव नेपाल सबै लडाइ लडाइ कुर्सी तनातन, हामीलाई के न के।
हस् त, धन्यवाद छ यहाँलाई।
हस्।
दर्शकवृन्द, देखिहाल्नुभयो, संसारभरिबाट तपाईँले हेरिरहनु भएको छ। आजको खानाको सम्पूर्ण जिम्मेदारी लमजुङ स्थायी घर भई हाल अमेरिकामा रहनुभएका दुई दाजुभाइ समाजसेवी सागर कुँवर र समाजसेवी राजन कुँवरले उहाँकी ममतामयी माता हरिमाया कुँवरको नाममा स्वर्गीय, उहाँ स्वर्गीय हुनुहुन्छ, स्वर्गीय उहाँकी ममतामयी माता हरिमाया कुँवरको नाममा आजको खानाको व्यवस्था गर्नुभएको थियो। उहाँहरू दुवैजना दाजुभाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जनताको दुःख तपाईँहरूले बुझिसक्नुभयो, जनताको पीडा तपाईँले बुझिसक्नुभयो, तर राज्यले हेर्दैन। यस्तै दुःखद परिस्थितिमा गुज्रिएको छ हाम्रो नेपालको वर्तमान परिवेश। अब थोरै कुराकानी गर्छु, तपाईँ बोल्नु तपाईँ हो, यहाँलाई स्वागत छ।
मेरो नाम जनक तामाङ हो होइन, मेरो दाइ पनि बितेको हो होइन, त्यही एउटा मान्छे बिरामी छ होइन, त्यसको लागि धर्म गरिदिनुहोस्, तपाईँहरूको उको
हजुर,
अलिकति सहयोग
लागि सहयोग गरिदिनुहोस्, उसको लागि होइन जिन्दगी होइन बचोस्, एउटा त्यो खाना मात्रै दिएर हुँदैन होइन, खाना खानु पनि सक्दैन
मिडिया आयो, मिडियाले गर्नै सकेन। बाँच्न चाहन्छु भन्छ,
के भएको छ उहाँलाई?
ऊ।
म मर्न चाहन्न भन्छ, म बाँच्न चाहन्छु भन्छ,
टिबी जन्डिस त्यस्तो भएको छ।
त्यही मात्र भएको हो।
तपाईँहरूलाई त्यही हात जोड्छु होइन।
त्यो मान्छे त्यहीँ सुतिरहेछ।
यो पुलिसहरूले पनि सुत्नै दिँदैन, यो यहाँ क्लबकोले पनि सुत्नै दिँदैन हामीलाई, के गर्ने हामी?
तपाईँहरू पनि अलि आफ्नो इमान्दारिताका साथ बस्दिनुहुन्न, फोहोर गर्नुहुन्छ, सरसफाइ गरिदिनुहुन्न, त्यस्तो गुनासो क्लब र यहाँको नगरपालिका प्रहरी
बस्छु होइन, हामी थोर गर्दैनौँ,
होइन, हामीले चाहिँ त्यस्तो गर्दैनौँ।
प्रशासनको छ, तर तपाईँहरू आफू पनि इमान्दार भइदिन पर्यो नि।
इमान्दारै छु।
त्यो त
Thank you.
दर्शकवृन्द, तपाईँहरूले संसारभरि हेरिरहनु भएको छ, किनकि जनताका पीडा निकै छन्, जसले मुटु चस्किन्छ अनि सिलाएका घाउहरू छन् भने त्यो ठाउँ पनि उध्रिन्छ।
सक्नुहुन्छ भने त्यो बिरामीलाई चाहिँ मद्दत गर्।
यस्तो परिस्थितिमा जनताका पीडाहरू हामीले गुनासो सुन्दै आइरहेका छौँ। उहाँहरूको गुनासो रहेको छ कि मन्दिरमा एकजना हुनुहुन्छ जो अत्यन्तै धेरै प्रकारका रोगहरूले ग्रसित हुनुहुन्छ, उहाँको कुनै आफ्नो घर छैन, त्यही मन्दिरको पेटी रात कटाउने थलो बनेको छ। उहाँको लागि देश विदेशबाट सबै सम्पूर्ण दर्शक महानुभावहरूले केही गरिदिए हुन्थ्यो, उहाँको उपचार गरिदिए हुन्थ्यो, उहाँ बाँच्न चाहन्छु भन्ने मनस्थितिमा हुनुहुन्छ। यस्तो परिस्थिति छ भनेर उहाँहरूले हामीसँग गुनासो पस्किनुभयो। एकछिन हामी वहीँ गएर त्यसको झलक पनि तपाईँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, एकछिनको लागि तपाईँहरूसँग थोरै ग्याप रहे।
यो ठाउँ हामी पुगेका छौँ जहाँ एकजना साह्रै विपदमा पर्नुभएका बिरामी हुनुहुन्छ। उहाँको लागि हामीले केही कुरा बोलेका छौँ।
दर्शकवृन्द, तपाईँलाई हामीले दैनिक जसो खाना सँगसँगै जनताको दुःख र गुनासो पस्किँदै आएका छौँ र सडक मानव र विपन्न मजदुरहरूको नेपालको वास्तविक हालत के छ भन्ने कुरा तपाईँहरूको बिचमा हामीले दृश्यहरू, झलकहरू पस्किँदै आइरहेका छौँ, जुन कुरामा तपाईँहरूले निकै अग्रसरता र सराहनीय भावना हामीमाथि प्रस्तुत गर्नुभएको छ। त्यस्तै देखिरहनु भएको छ, यति बेला हामी बसन्तपुरको यो मन्दिर परिसरभित्र आइपुगेका छौँ। एकजना यहाँ हुनुहुन्छ जसको आफ्नो घर छैन र मन्दिरको यो पेटीमा उहाँको ओछ्यान हामीले फेला पार्यौँ। उहाँ रोगले निकै ग्रसित हुनुहुन्छ र उहाँसँग औषधि उपचारको त कुरै छोडिदिउँ, उहाँसँग दबाई एउटा सिटामोल खाने पैसा पनि छैन। उहाँसँग कस्तो रोग रहेछ, के भएको रहेछ, उहाँसँग छोटो कुराकानी गर्नेछु। यहाँलाई नमस्कार छ।
नमस्ते।
हजुरको नाम चाहिँ के होला?
अनिस तामाङ,
हजुरको घर चाहिँ कहाँ?
रामेछाप।
यहाँ चाहिँ कहिलेदेखि बस्नुभयो काठमाडौँको यो ठाउँमा?
थुप्रो भयो यहाँ बसेको, बिरामी भएर।
के भएको छ तपाईँलाई चाहिँ?
मलाई जेन्टिस र टिभी भए जस्तो लाग्छ,
ए, तपाईँले काहीँ उपचार चेक गर्न काहीँ जानुभएको छैन?
कुनैले लगेन हजुर।
ए, भनेपछि तपाईँलाई निकै गाह्रो भएको छ, जन्डिस र टिबी भएको अनुमान गरिएको छ। जस्तै तपाईँको आँखा एकदम पहेँलो भएको छ, तपाईँको आँखा एकदम पहेँलो भएको छ, निकै सिरियस अवस्थामा हुनुहुन्छ। के भन्नु छ तपाईँलाई हामीसँग?
मलाई बाँच्न मन लागिरहेछ।
हजुर
मलाई हजुरहरूले सहयोग गर्दै हुन्थ्यो भन्ने मेरो आशा छ।
हजुर, बाँच्न चाहनुहुन्छ, कोही सहयोगी दाता भएर तपाईँलाई हस्पिटलसम्म पुर्याएर उपचार गरिदियो भने तपाईँ बाँच्न चाहनुहुन्छ?
हजुर,
ए, अनि तपाईँलाई यो बस्दा सुत्दा जस्तै खाना लिएर आइदिनु भएछ होइन, खाना खाने गर्नुभएको छ कि छैन?
खाना रुच्दैन हजुर।
हो?
हजुर, पानी मात्रै खान्छु।
ए, पानी त खानुहुन्छ? ए, भनिसकेपछि तपाईँलाई यसरी उभिएर बस्न पनि गाह्रो भइरहेको होला।
गाह्रो छ।
तपाईँ यहीँ हो सुत्ने, तपाईँ अन्त कहीँ छैन ठाउँ?
छैन, यहीँ हो सुत्ने।
ए, यो ओछिन यहीँ सुत्नुहुन्छ, रात यहीँ गर्छ, निकै गाह्रो हुन्छ। तपाईँ बाँच्न चाहनुहुन्छ, संसारभरिबाट हाम्रा दर्शक महानुभावहरूले हेरिरहनु भएको छ यति बेला गलबन्दी रोधीघरको युट्युब च्यानल मार्फत। तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रा दर्शकहरू जो सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूले सहयोग पठाइदिए हुन्थ्यो र तपाईँले चाहिँ केही उपचार गरेर बाँच्न पाए हुन्थ्यो अथवा के भन्न चाहनुहुन्छ, एकचोटि भनिदिनु होला तपाईँको आफ्नै मुखले।
उहाँहरूले सहयोग गर्दै म बाँच्छु भन्ने आदर छ। उहाँहरूलाई धेरै धन्यवाद हुन्थ्यो।
तपाईँलाई निकै पीडा भइरहेको छ।
हजुर,
दर्शकहरू, यति बेला भने हामी दबाई किन्नको लागि जाँदैछौँ। एकजना सडक मानव जो मन्दिरको पेटीमा सुत्नुहुन्छ, उहाँ निकै सिकिस्त बिरामी हुनुहुन्छ। उहाँको लागि दबाई हामीले किन्नको लागि मेडिकल जाँदैछौँ। देखिरहनु भएको छ हामी यो मेडिकलको दबाई पसलमा पुगेका छौँ र यो दुई थरी दबाई ती विपन्न मजदुर जो सडक मानव उहाँको कोही छैन आफन्त इष्टमित्र, उहाँको लागि यो दबाई किनेर हामीले दिएका छौँ। तपाईँहरूले यो दृश्यमा देखिसक्नु भएको छ। अनि त्यस्तै हामीले बिस्कुट पनि उहाँलाई दबाई खाँदा बिस्कुट पनि व्यवस्था गरेका छौँ। देखिरहनु भएको छ यति बेला भने यहाँ हामीले प्रहरीको रोभरमा उहाँलाई बिस्कुट सहित यी दुई थरी दबाईको व्यवस्था गरेका छौँ, भिटामिन सहित। दर्शकवृन्द, उहाँ साह्रै सिकिस्त हुनुहुन्छ, उहाँको मुखबाटै तपाईँहरूले धेरै कुराहरू सुन्न सक्नुहुन्छ। दर्शकवृन्द, यो निकै करुणाले भरिएको छ। उहाँको कोही छैन यति बेला आफन्त, तर मन्दिरको पेटीमा उहाँ रात कटाउनुहुन्छ। उहाँको सुत्ने ठाउँ त्यही हो। अत्यन्तै दुखित हुनुहुन्छ। उहाँको आँखा सबै पहेँलै भएका छन्। हामी पुग्दाखेरि उहाँ राम्रोसँग त्यति बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न। यति बेला हाम्रो गलबन्दी रोधीघरको यो अभियान टिम त्यहाँ पुगेको थियो र त्यहाँका जनमानसको कुरा सुनिसकेपछि हामीले दबाईसहितको केही कुराहरू खाना दबाईसहित लिएर गएका छौँ। देखिरहनु भएको छ। उहाँको लागि हामीले चिया खानको लागि पनि थोरै रकम, सानो रकम हामीले दिएका छौँ, किनकि बिस्कुट दबाई खानुभन्दा अगाडि बिस्कुट र चिया खाएर उहाँलाई दबाई खान हामीले भनेका छौँ। यो दृश्य हो, देखिरहनु भएको छ यहाँका जनमानसहरूको कुरा पनि। दर्शकवृन्द, निकै करुणाले भरिएको छ। हामीले प्रहरीको रोभरमा दबाई, बिस्कुट र त्यो थोरै रकम उहाँलाई दिएका थियौँ। यो दृश्य हामीले बसन्तपुर मन्दिर परिसरमा कैद गरेका।
ठिक छ, नरुनु होला। तपाईँको गुनासो हामी संसारभरिबाट हाम्रो यो च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई पुर्याउनेछौँ। सक्दासम्म हामीले तपाईँको उपचारको लागि केही व्यवस्था गऱ्यौँ भने तपाईँको यही ठाउँमा आउनेछौँ। किन भन्दा हामी नियमित रूपमा खाना वितरण गरिरहेका छौँ निःशुल्क रूपमा। त्यो पनि हामीलाई कुनै सरकारले सहयोग गरेको छैन, हामी आफैले अनि आफ्ना सहयोगी मनहरूले अनि तपाईँलाई त्यही भएर तपाईँ बाँच्नको लागि के गर्न सकिन्छ, तपाईँलाई बचाउनको लागि हामी त्यसको कोसिस गर्नेछौँ। के भन्न चाहनुहुन्छ
मलाई उपचार गर्दै हुन्थ्यो, त्यति मात्रै हो।
अरू?
दबाईहरू पनि चोरेर लगिदिन्छ।
तपाईँको दाजुभाइ कोही इष्टमित्र छैन?
छैन, म बुवा बित्नुभयो, मम्मी बित्नुभयो, अरू कोही छैन।
ए भनिसकेपछि हामीले सक्यौँ भने तपाईँको लागि केही न केही हाम्रा दर्शक महानुभावहरूसँग भन्नेछौँ, केही न केही गर्नेछौँ। त्यसको लागि हामी दर्शक महानुभावहरूलाई दिन्छौँ। हस् त अहिलेलाई होइन, तपाईँबाट हामी छुट्टिन्छौँ, बिदा चाहन्छौँ। तर यसको पूर्ण समाधान हामीले पनि गर्न सक्दैनौँ दर्शकवृन्द। यसर्थ यसको देखिरहनु भएको छ, उहाँ दाई हुनुहुन्छ, उहाँको स्थिति अहिले यो मन्दिरको पेटीमा सुत्नुहुन्छ। कतिपयलाई लाग्दो होला कि नेपालीहरूको अवस्था यस्तो छ र नेपालीहरू पनि मन्दिरको पेटीमा सुत्नुहुन्छ र, तर दर्शकवृन्द यो सत्य कुरा तपाईँहरूको सामु पस्किएका छौँ कि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको वास्तविक पीडा यो मन्दिरको पेटीमा सुत्ने नै छ।
यही पीडा तपाईहरुको बीचमा हामीले पस्किएका छौँ। त्यसर्थ दर्शकवृन्द, उहाँको अत्यन्तै दुखद कुरा, उहाँलाई टिबी भएको छ, उहाँलाई जन्डिस बिग्रिएको छ र उहाँ यति बेला राम्रोसँग बोल्न र बस्न सक्नुहुन्न, राम्रोसँग सुत्न सक्नुहुन्न। यो मन्दिरको पेटी मुनि, यो मन्दिरको पेटीमा सुतेर उहाँले रात कटाइरहनु भएको छ। यस्तो दर्दनाक अवस्था जनताको छ, तर यहाँको राज्यले त्यो जनताको दुःखमा मलम कहिल्यै पनि लाउँदैन। यसर्थ दर्शकवृन्द, अब उहाँको लागि हामीले के गर्न सक्छौँ? अब प्रश्न तपाईहरुको बीचमा हामी सोझ्याउन चाहन्छौँ। उहाँको चाहना छ, मैले उपचार पाएँ भने मेरो चाहना बाँच्ने छ। उहाँले टपक्क आँसु चुहाउँदै हाम्रो अगाडि यो दुःख पोख्नु भएको छ। दर्शकवृन्द, के तपाईँ हामीले उहाँको आँसु पुछ्ने कोसिस गर्न सक्छौँ? के तपाईँ हामीले उहाँको आँसु पुछेर उहाँलाई पुनर्जीवन दिन सक्छौँ कि सक्दैनौँ? अब भने यो प्रश्न तपाईँहरूको बीचमा छोड्दै आजको बसाइमा हुनुहुन्थ्यो क्यामेराम्यान गलबन्दी रोधीघरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।